जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक बनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्क अनुसार भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय नीति आयोगका अनुसार भारतको अर्थतन्त्र 4 ट्रिलियन अमेरिकी डलर नाघेपछि जापान पाँचौं स्थानमा झरेको छ। आयोगका अनुसार घरेलु सुधार र विश्वव्यापी वातावरणको संयोजनले यो वृद्धि भएको हो र भारत अबको 2-3 वर्षमा तेस्रो ठूलो अर्थतन्त्र बन्न सक्ने औल्याइएको छ। नीति आयोगका प्रमुख कार्यकारी अधिकृत बीबीआर सुब्रमण्यमले भारतको अर्थतन्त्र 4 ट्रिलियन अमेरिकी डलर नाघेको भन्दै विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिका, चीन र जर्मनीपछि चौथोमा पुगेको जानकारी गराउनु भएको छ। जापान पाँचौं स्थानमा झरेको छ। यही गतिमा अघि बढे अबको 2.5 देखि 3 वर्षमा विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्न सक्ने भारतीय पदाधिकारीहरूले विश्वास व्यक्त गरेका छन्। आइएमएफको तथ्याङ्क अनुसार अमेरिकाको अर्थतन्त्र अहिले 23.507 ट्रिलियन अमेरिकी डलरको छ। त्यस्तै चीनको 19.231 ट्रिलियन रहँदा जर्मनीको 4.744 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र पुगेको छ। भारतको 4.187 ट्रिलियन डलर रहँदा जापानको 4.186 ट्रिलियन डलरको अर्थतन्त्र रहेको छ। त्यसपछि बेलायत, फ्रान्स र इटाली रहेका छन्। अमेरिकाले भारतमा आइफोन उत्पादन नगर्ने नीति लिएका बेला यो रिपोर्ट सार्वजनिक भएको हो। भारत लागतको हिसाबले एकदमै सस्तो मुलुक भएकोले भन्सार महसुलको अनिश्चितताका बीच उत्पादनलाई जारी राख्ने सुब्रमण्यमको भनाइ छ।